हामीले तिरेको कर आखिर कहाँ जान्छ? अनि ती सरकारी गाडीहरू किन र कसका लागि चल्छन्? देशको सम्पत्तिको हेरचाह कसले गर्छ? यस्ता प्रश्नहरू हामी सबैको मनमा कहिलेकाहीँ आउँछन्, होइन त? हो, यी सबै प्रश्नको जवाफ लुकेको हुन्छ देशको शासन प्रणालीभित्र। आज हामी नेपालको शासन प्रणालीलाई चलाउने चारवटा मुख्य आधारहरू के के हुन् भनेर एकदमै सरल भाषामा बुझ्नेछौँ। ल, सुरु गरौँ है त।
ल, सुरु गरौँ एउटा एकदमै सरल तर निकै महत्त्वपूर्ण प्रश्नबाट। हामी दिनहुँ देख्छौँ नि, सरकारी भवन, जंगल अनि सडकहरू। यी सबैमा एउटा साझा कुरा के होला? एकछिन सोच्नुहोस् त।
यसको जवाफ एकदमै सिधा छ। यी सबै हाम्रो साझा सम्पत्ति हुन्। हो, यी कुनै मन्त्री वा कर्मचारीको व्यक्तिगत सम्पत्ति होइनन्, बरु देशका हरेक नागरिकका हुन्। र यो कुरा महसुस गर्नु नै सुशासनको यात्राको सबैभन्दा पहिलो र महत्त्वपूर्ण खुड्किलो हो।
त्यसो भए हाम्रो पहिलो स्तम्भ यही अवधारणामा टिकेको छ, हाम्रो साझा सम्पत्ति। तर यो साझा हुनुको वास्तविक अर्थ के हो र यसको सही व्यवस्थापन कसरी हुनुपर्छ? आउनुहोस्, यसलाई अलिकति गहिरिएर हेरौँ न त।
कानूनले के भन्छ भने सरकारी सम्पत्ति भनेको तीनै तहका सरकारको स्वामित्वमा भएको हरेक कुरा हो, त्यो जग्गा होस्, भवन होस् या वनजंगल र खनिज नै किन नहोस्। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यी सबै स्रोतहरू देश चलाउन र हामी जस्ता नागरिकलाई सेवा दिनका लागि मात्रै हुन्।
अब यहाँ हेर्नुहोस् त, कस्तो रोचक कुरा छ। एकातिर समस्याहरू छन् भने अर्कोतिर त्यसकै समाधान पनि। जस्तै एकातिर सरकारी सम्पत्ति व्यक्तिगत काममा दुरुपयोग हुन्छ, जुन ठूलो समस्या हो। तर त्यसको समाधान के त भन्दा त्यसलाई कर्मचारीको कामको मूल्याङ्कनसँगै जोडिदिने। त्यस्तै एकातिर नागरिकमा के मतलब भन्ने भाव छ भने अर्कोतिर त्यसको समाधान नागरिक शिक्षा र सहभागिता बढाउनु हो। हो, यही सन्तुलनले नै प्रभावकारी व्यवस्थापनको बाटो खोल्छ।
ल, यो त भयो सम्पत्तिको कुरा। तर यदि सम्पत्तिको दुरुपयोग भइरहेकै छ भने जिम्मेवार पदमा बसेका मान्छेहरूले आफ्नो काम ठिकसँग गरिरहेका छन् भनेर कसरी पक्का गर्ने? हो, यही प्रश्नले हामीलाई हाम्रो दोस्रो स्तम्भमा लैजान्छ।
हो, यही प्रश्नले हामीलाई सुशासनको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भमा ल्याउँछ, जवाफदेहिता। सुन्दा अलि गाह्रो शब्द जस्तो लाग्ला, तर यसको अर्थ एकदमै सरल छ। सार्वजनिक पदमा बस्ने हरेक व्यक्तिले आफ्नो कामको हिसाब किताब दिनुपर्छ र आफ्नो जिम्मेवारी 100% पूरा गर्नुपर्छ।
सुशासन ऐनले हरेक सरकारी कामको लागि एउटा बलियो जग बसालेको छ। यसमा के के पर्छन् त? जनताको हित, कानूनको शासन र पारदर्शिता जस्ता कुराहरू। एक हिसाबले भन्नुपर्दा यी सिद्धान्तहरू सरकारले नागरिकलाई गरेको वाचा जस्तै हुन्, जसले सरकारको हरेक निर्णयलाई सही बाटो देखाउन पर्छ।
अब जवाफदेहितालाई केवल कागजमा मात्र सीमित नराख्न एउटा निकै महत्त्वपूर्ण औजारको प्रयोग हुन्छ, जसलाई कार्यसम्पादन करार भनिन्छ। यो भनेको के हो भने यो एउटा यस्तो कानुनी सम्झौता हो जसले कुनै पनि सरकारी अधिकारीलाई कुन काम कहिलेसम्म र कस्तो गुणस्तरमा सक्ने हो भनेर किटानीका साथ जिम्मेवार बनाउँछ।
यो करार कहिले प्रयोग हुन्छ त? खास गरी छिटो सक्नुपर्ने वा राष्ट्रिय महत्त्वका ठूला आयोजनाहरूमा। करारमा कामको विवरणदेखि समय सीमासम्म सबै कुरा छर्लङ्ग पारिएको हुन्छ। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यदि काम बिग्र्यो वा लापरवाहीले राज्यलाई नोक्सान भयो भने जिम्मेवार व्यक्तिलाई सामान्य विभागीय कार्यवाही मात्रै होइन, उसैबाट क्षतिपूर्ति भराउने कडाभन्दा कडा व्यवस्था पनि छ।
ल, जवाफदेहिता र सम्पत्तिको राम्रो व्यवस्थापनको कुरा त भयो, तर देश चल्नको लागि त पैसा पनि चाहिन्छ, होइन र? हो, यही कुराले हामीलाई तेस्रो स्तम्भमा पुर्याउँछ। त्यो हो देशको अर्थतन्त्रलाई गति दिने इन्जिन।
र यो इन्जिनको मुटु हो धितोपत्र बजार। यसलाई एउटा यस्तो विशेष बजारको रूपमा सोच्न सकिन्छ जहाँ पैसाको किनबेच हुन्छ। यहाँ ठूला कम्पनी र सरकारले आफ्नो विकास योजनाका लागि सेयर र बन्ड बेचेर सर्वसाधारणबाट लामो समयको लागि चाहिने पैसा जुटाउँछ।
त्यसो भए यो बजार किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने यसले आम मानिसको ससानो बचतलाई पनि जम्मा गरेर ठूलो लगानीमा बदल्छ र त्यही लगानीले नयाँ उद्योग खोल्न, ठूला पुल सडक बनाउन र देशको विकास गर्न पैसा जुटाउँछ। त्यसैले त यो देशको आर्थिक विकासको एक प्रमुख चालक हो।
अब यति ठूलो र महत्त्वपूर्ण बजारलाई जथाभावी चल्न दिन त भएन नि।
हो, यसलाई नियममा राख्न र खेलका नियमहरू बनाउन नेपाल धितोपत्र बोर्डले एक रेफ्रीको भूमिका खेल्छ। यसको काम के हो त? लगानीकर्ताको हितको रक्षा गर्नु, बजारमा कसैले झेल नगरोस् भनेर हेर्नु र बजारलाई स्वच्छ र पारदर्शी बनाउनु।
ल, हामीले सम्पत्ति, जवाबदेहिता र अर्थतन्त्रको कुरा त गर्यौं, तर यी सबै जटिल विषयमा सही निर्णय लिन सरकारलाई कहिलेकाहीँ बाहिरका विशेषज्ञको सल्लाह पनि त चाहिन्छ होला नि? हो, यही हो हाम्रो चौथो र अन्तिम स्तम्भ, सरकारका सल्लाहकार।
सरकारले आवश्यक परेमा बाहिरबाट विशेषज्ञ सल्लाहकार नियुक्त गर्न सक्छ, तर जसलाई पायो त्यसलाई सल्लाहकार राख्न भने पटक्कै मिल्दैन। यसका लागि निकै कडा नियमहरू छन्। जस्तै योग्यता र अनुभव त चाहियो नै, त्यससँगै इमान्दारी, निष्पक्षता जस्ता आचरण पनि अनिवार्य छ, किनकि उनीहरूको सानो सल्लाहले पनि देशको नीतिमा ठूलो प्रभाव पार्न सक्छ।
तर यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्छ। बाह्य सल्लाहकार नियुक्त गर्दा राज्यकोषमा करोडौंको भार पर्छ। त्यो पनि कहिलेकाहीँ त निजामती सेवाभित्रै त्यस्तै विज्ञता भएका कर्मचारी हुँदाहुँदै। त्यसैले यो प्रक्रियालाई साँच्चै आवश्यक र मितव्ययी बनाउनु आजको एउटा ठूलो चुनौती हो।
यी चार स्तम्भहरू, साझा सम्पत्ति, जवाबदेहिता, अर्थतन्त्र र विशेषज्ञ सल्लाह सबै मिलेर शासनको एउटा घर बन्छ। तर यो घरलाई बलियो बनाउने सबैभन्दा महत्त्वपूर्ण तत्त्व भने एउटै छ, र त्यो हो नागरिकको भूमिका, अर्थात् हाम्रो आफ्नै भूमिका।
यो उदाहरणले नै आजको हाम्रो विश्लेषणको सार बताउँछ। सरकारी सम्पत्ति सरकार र नागरिकको साझा सम्पत्ति हो र यसको संरक्षणमा दुवैको सकारात्मक भूमिका आवश्यक छ। यसको सोझो अर्थ के हो भने शासन प्रणाली सरकारले मात्र चलाउने गाडी होइन, यसमा नागरिक एक सहचालकको रूपमा हुनु अनिवार्य छ।
र अन्तमा एउटा प्रश्नमा विचार गरौं, सुशासनको यो लामो यात्रामा एक सचेत नागरिकको रूपमा हाम्रो भूमिका साँच्चै के हुन सक्छ? धन्यवाद।